केपी शर्मा ओली, यो नाम सुन्न साथ हैन कसैको दिमागमा एउटा राष्ट्रवादी नायकको तस्विर बन्छ अनि कसैको लागि चाहिँ उहाँ एक विवादास्पद शासक। त्यसो भए आखिर को हुन् त उहाँ, जसले नेपाली राजनीतिलाई यति विधि हल्लाइदिए? ल आउनुहोस्, आज हामी यही प्रश्नको उत्तर खोज्ने प्रयास गरौँ। हो, नेपालको राजनीतिमा सायद सबैभन्दा धेरै विवादमा परेका तर उति नै प्रभावशाली नेता पनि। अब प्रश्न उठ्छ, एउटै मान्छे एकैपटक यति विवादित र यति प्रभावशाली, यो कसरी सम्भव छ? सायद यही विरोधाभास नै हो जसले केपी ओलीको राजनीतिक क्यारेक्टरलाई चिनाउँछ। ल, सुरु गरौँ पहिलो खण्डबाट। विवादास्पद र प्रभावशाली, एउटै नेता तर हेर्ने नजरिया भने दुईटा।
ल हेर्नुस्, एकातिर उहाँका समर्थकहरू छन्। उनीहरूका लागि केपी ओली भनेको राष्ट्रिय स्वाभिमानको प्रतीक हो। खास गरी भारतले नाकाबन्दी लगाउँदा उहाँले जुन अडान लिनुभयो, त्यसले उहाँलाई एक राष्ट्रवादी नेताको रूपमा स्थापित गर्यो। अनि अर्कोतिर छन् उहाँका आलोचकहरू। उनीहरू भन्छन् ओलीले त लोकतान्त्रिक संस्थाहरूलाई नै कमजोर बनाए, जस्तै कि संसद विघटनको निर्णय, त्यो एकदमै ठूलो मुद्दा बन्यो। हो, यही हो उहाँलाई लिएर समाजमा देखिने त्यो गहिरो विभाजन।
अब लागौं दोस्रो खण्डतिर। यो सङ्घर्षदेखि नेतृत्वसम्मको यात्रा। आखिर कसरी भयो त ओलीको राजनीतिक उदय? उहाँको कथा सुरु हुन्छ तेह्रथुमको एउटा सानो गाउँबाट। त्यो बेला देशमा पञ्चायती व्यवस्था थियो र त्यसको विरुद्धमा विद्रोहको आगो दन्किँदै थियो। ओली त्यही आन्दोलनमा होमिनुभयो, तर यसको मूल्य पनि उहाँले ठुलै चुकाउनु पर्यो। 14 वर्ष लामो जेल जीवन। सोच्नुहोस् त, भनिन्छ नि यही कठोर अनुभवले नै उहाँको राजनीतिक व्यक्तित्वलाई झन तिखार्यो र अन्ततः यही सङ्घर्षको जगमा उहाँ नेकपा एमालेको टप लिडरसिपसम्म पुग्नुभयो।
अब कुरा गरौँ तेस्रो खण्डको, उहाँको प्रधानमन्त्रीको कार्यकाल, जब उहाँ देशको सबैभन्दा शक्तिशाली पदमा पुग्नुभयो।
एक पटक होइन, दुई पटक होइन, तीन तीन पटक। नेपाल जस्तो राजनीतिक रूपमा यति धेरै अस्थिर देशमा 3 पटकसम्म प्रधानमन्त्री बन्न सानचुने कुरा पक्कै होइन। यसले के देखाउँछ? यसले देखाउँछ उहाँको राजनीतिक दाउपेच र पार्टी संगठनमाथिको त्यो गजबको पकड। हरेक पटक उहाँले कुनै न कुनै राजनीतिक समीकरण बनाएरै सत्तामा फर्किनुभयो। यो उहाँको एउटा खुबी नै हो भन्नुपर्छ। उहाँको प्रधानमन्त्रीत्वकाल भनौँ न सधैँ कुनै न कुनै हिसाबले चर्चामा रह्यो, एकदमै तरङ्गित। एकातिर उहाँले नयाँ नक्सा जारी गरेर राष्ट्रियताको मुद्दालाई ह्वात्तैमाथि उठाउनुभयो। अर्कोतिर भारतसँगको सम्बन्ध कहिले एकदमै चिसो नाकाबन्दीकै तहसम्म त कहिले फेरि न्यानो। त्यति मात्र होइन, पार्टीभित्रै पनि उहाँको प्रचण्डसँगको शक्ति सङ्घर्षले सरकारलाई सधैँ हल्लाइरह्यो। यी सबै मुद्दाहरूले नै उहाँको कार्यकाल कस्तो रह्यो।